ओए ओए कस्तो। हेलो गाइज, फेरि पनि मेरो ब्लगमा स्वागत छ। आज चाहिँ बाटैबाट ब्लग बनाउँदैछु। कति घरतिरैबाट ब्लग बनाउने गरियो, त्यस्तो रोड दामी सिन हेर्दै ब्लग सुरु गरौँ न भन्ने सोच आयो अनि बाटैबाट ब्लग बनाउँदैछु क्या। माइको टिप्स लाग्यो क्या हो। टोखा सरस्वती जाम न, सामाकोशी चोकसम्म रहेछ ललिता। वाह, ठ्याक्कै टिप लगाइदिइराखेँ। फर्स्ट टिपमै सामाकोशी ललिता। हेलो,
हेलो।
लोकेसनमै हुनुहुन्छ?
हजुर हजुर।
ए हस् हस्। ल है, पहिलो टिप चाहिँ लाग्यो। हेरौँ कुर्छ कि के क्यान्सल गर्न सक्छ, हेर्दै जाम छ रे भाले। अहा, यतैबाट पहिलो टिप लाग्यो भन्दा सबै पानी पानी छ क्या। काठमाडौँमा आज हिजो रातिदेखि बिहानसम्म पानी परिरहेको थियो, त्यही कारणले सबै बाटो चिस्याएको छ रे। पानी पर्न पो लाग्यो त, के गर्ने होला। साइडमा रहेछ, पानी पो पर्यो त, के गर्ने हो। कतानिर छ, फोन गरौँ है। कतानिर हुनुहुन्छ हजुर? कतानिर हुनुहुन्छ हजुर? सामाकोशी?
हजुर, पानी पऱ्यो त।
ए मसँग सिङ्गल खाले छ
कस्तो सिङ्गल भन्नाले
हजुर।
यो त लगाउनेवाला होइन होला होइन,
यो माथिको मात्रै हो सेट यो।
ज्याकेट मात्रै।
हजुर
अनि ल खोलेर दिनु त्यहाँ गएर, त्यो पनि टोपी छैन रहेछ।
छ पछाडि,
अनि तपाईँलाई चाहिँ
मलाई यही छ, यो
त्यहाँ
चोकमै हो।
हजुर
ए आजभोलि
कि गाडी आउँछ कि है, के गर्ने होला?
कुन्नी
भिज्यो भने त नित्तिकै जाने भयो।
त्यही भिज्यो भने त गाह्रै छ फेरि।
भिजेर गयो भने त म त गाडी हिँड्नु त पाउँदैन बरु।
कुन्नी
हिँड्नु त आँसुले भिज्ने भएदेखि छोरो।
गाह्रो, पानीले गाह्रो पार्ने भयो त हो।
छाता त छ, तर उडाउँछ होला छाताले त।
हजुर गाह्रो भयो भने भन्नु न, बस भेट्टाउँछ, बसमा जाँदा नि केही हुन्न।
हिँड्नु सक्छ छैन कि त्यही भएर।
ए पानीले त्यही त गाह्रो बनाउँछ क्या। अलि भिज्ला जस्तो लाग्यो भने भन्नु है। कतानिरबाट भन्नुभयो अरे? वसुन्धरा जाने यतानिर? ए हस्,
हो।
कतानिरबाट? यता नि भर्खर पर्न लाग्यो। यत्रो गल्ली सानो बाटोमा नि ट्याक्सी हालेर जाम गराइदिन्छ यार। यता नि भर्खर पर्न सुरु भएको रहेछ।
पानी त यो ज्याकेट दिनुपर्ने हो रोक्नु है।
ए के हुन्न। ए हस्, कहाँ जानुपर्ने हो हजुर? नजाने दाइ, नजाने। ए हस्, thank you. लोकेसनमै दाइ, लोकेसनमै भन्छ के अरे। हेर्दा त अन्टी जस्तो देखिएछ आवाजले, दाइ भन्छ मलाई जाम अब के छ र। लोट्से मलसँग 60 रुपियाँ अरे। यो छोटो छोटोको टिप उठायो भने चाहिँ आफैलाई घाटा हुन्छ क्या। यतै बाह्र भित्र रहेछ लोकेसन त। अगाडि एउटा कलेज छ त्यहीँ जस्तो लागिरहेछ मलाई। छिटो हिँड्नु छिटो हिँड्नु। यो नजिक नजिकको लोकेसनमा चाहिँ इनड्राइभ ढिलो आयो भने आफैले क्यान्सल गरिदिन्छ क्या। यो लोकेसनमा अलि छिटो जानुपर्छ, तर म बिस्तारै जान्छु। सिधै घुम्टी बाह्र उता रहेछ, छिटो हिँड्नु हौ। सुपर कलेजकै अगाडि छु भन्छ के अरे। कतानिर छ त? गाह्रो छ कि यो लोकेसन खोज्न यार। कतानिर हुनुहुन्छ?
दाइ अलिकति माथि आउनु त, यहाँ पाथीभरा फ्लाइट्स नजिक।
ए हस् हस्, अलिकति माथि आउनु त, भाडा सरप्राइज नजिक। हेलो, कतिको माथि आउनु पर्ने हो? म यता मन्दिरनिर आइपुगेँ।
मन्दिरबाट तल झर्नु न दाइ, तपाईँ माथि पुग्नुभयो।
ए म धेरै माथि आएँ।
अँ, तपाईँ माथि आउनुभयो।
ए हस्, त्यो बाटोमै बस्नु है, 220 छ मेरो।
ए ल, यहाँ बच्चा बोकेर बसिरहेको ल।
त्यो कलेजको गेटभन्दा हल्का मुनि हो कि माथि हो?
अलिक तल आउनु त दाइ, मन्दिर तपाईँ माथि नै पुग्नुभयो, अलिक तल झर्नु त।
ए हस् हस्। हजुर हो दिदी,
तपाईँ हो?
लोत्से मल। ए हजुर,
तिमी पनि जाने?
नानी नानी
कहाँ बस्ने त? यता हेर त।
जाँदा हुन्छ दाइ?
हजुर
घर जान लाउनु भयो क्या दाइ?
होइन, मेरो गाडी नै छ आफ्नो।
ए
म अहिले 2 दिन भयो कि ज्वरो अस्ति टाइफाइड भएर त्यहाँ गएर बसेको छोरी हो, छोरीको घरमा गएर बसेको थिएँ।
ए हजुर।
अब अहिले छोरोले गाडी लिएर आइरहेछ, आज जानु पर्यो।
ए भनेपछि पालै पालो जस्तै भयो।
छोरो आइपुगिहाल्यो। अब आफू बस्दियो भने पनि मान्छे प्याक हुन्छ, आफू बसेन भने प्याक हुँदैन।
अँ खुल्ला छ कि छैन? 40 रुपियाँ फिर्ता दिनुपर्ने। ल दाइ।
70 काट्नु नि 10 रुपियाँ।
ए हस् दाइ।
के गर्नु, अहिले पनि म 70, छोरोलाई पनि 70मै पठाएँ कि काकी ऊ छ चाहिँ, तर 70 लिनु बिचरा 10 रुपियाँ भयो।
ए ए हस् दाइ। ए हजुर दाइ। 10 रुपियाँ चाहिँ टिप्स पायो भनौँ। नो पार्किङको सिग्नल छ यहाँ। कुनै बेला चाहिँ ट्राफिक आएर छोपिदिन्छ कि, अस्ति छोपिदिरह भने। ओ rider, oh I am the rider. म चाहिँ धेरै उता जाँदिनँ, त्यही भएर फर्काइदिउँ भनेको। आएको आइछ त। जस कुनै प्यासेन्जरहरूले चाहिँ कुनै बेला धेरै टिप्स दिन्छ भने कुनै बेला थोरै टिप्स दिन्छ। जे होस्, आमा एकछिनको पानीले है हाम्रो विष्णुमती खोला होइन र, त्यस यस्तो भइदिएर। कालीमाटीनिर एउटा राइड लगाएको थियो, फोन लाग्छ कि लाग्दैन, कतानिर छ प्यासेन्जर, फेरि अलिकति त्यही खोज्न गाह्रो छ यता, फेरि के घुमिरहेको यो। फोन गरौँ कतानिर छ, फोन उठा न हौ, फोन उठा निटुन। हेलो दाइ,
हेलो,
हजुर यो कतानिर हुनुहुन्छ दाइ? म यो चोकमा आइसकेको थिएँ।
यो के अरे यो लोकेसनमा आउनु न।
ए हस् दाइ हस्। यो भित्र गल्लीनिर हो दाइ,
होइन, मेन रोडमै हो यो, एनएमबी ब्याङ्क भएको ठाउँमा।
एनएमई ब्याङ्क भएको ठाउँमा? ए हस् दाइ, हजुर हजुर।
यामाको सोरुम छ नि अहिले नयाँ।
ल यामाको सोरुममा।
ल तपाईँलाई देखेँ मैले। उ त्यो भाइ हो, उ त्यो भाइ,
हजुर दाइ आइपुगेँ, आउन त।
उ त्यो भाइ हो। सुन्नु त, तपाईँको त्यो
ए
सुन्नु न, तपाईँको
कालीमाटी छ के दाइ? यही हो।
क्युआर चाहिँ मलाई हालिदिनु पेमेन्टको लागि।
ए हस् दाइ हस्।
कुन ठाउँ भने?
खै रुक्नै कालीमाटी छ के अरे? यो सोल्टी होटलकै उसमा रहेछ होला दाइ, सोल्टी मोडकै साइडमा रहेछ।
ए ल ल ल, लोकेसन कहाँ? ल हिँड्नु।
ओए ओए कस्तो हेर्दैन यार लामा। के छ दाइ? हायातमा हेरी हेरी रहेछ दाइ,
अँ कति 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 स्टार्टिङ?
15,000सम्म रहेछ।
ए कति हजार?
स्टार्टिङदेखि चाहिँ 7-8देखि छ दाइ। कतानिर दाइ? कतानिर? अफिस त यहीँ हो, लोकेसन यहीँ छ।
दाइलाई पैसा हालिदेऊ भन त, पैसा हालिदेऊ भन न।
हजुर दाइ, उताबाट हाल्नु पर्छ नि दाइ।
म फोन गर्छु,
ए
हालिदिइहाल्छु हुन्छ है। रोजगार विभाग होइन? अँ बुझेँ बुझेँ। यहाँ सुन्नु न, त्यो भाइलाई पैसा हालिदिनु त, क्युआर हालिदेऊ न।
हेलो
हेलो दाइ, मेरो यही नम्बरमा ई सेवा छ, यसमै हालिदिँदा हुन्छ है?
हजुर। ए यसमा सेवा छ, क्युआर पठाउँदा आउँदैन?
क्युआर भन्दा नि यही नम्बरमा छ के अरे त ई सेवा, त्यही भएर। हस् दाइ।